सुनाकोठी अहिले चिटिक्क र सुन्दर देखिएको छ। जताततैबाट जोडिने पिच तथा ढलान बाटो, सडक बत्ती र यहाँको धार्मिक तथा ऐतिहासिक सम्पदा बालकुमारी मन्दिर, पशुपति मन्दिर भन्दा पुरानो सतीदेवीको पीठ पतन भएको प्राचीन भृङ्गारेश्वर महादेव मन्दिर, विश्वकै ठूलो मूर्ति मानिएको भीमसेन मन्दिर, परम्परागत शैलीमा नै निर्माण भइरहेका पाटीहरू, पोखरीहरू लगायत बालकुमारी चौरले त यस ठाउँलाई विकसित, व्यवस्थित अनि गौरवमय बनाइरहेको छ। लगनहेलबाट करिब 4 किलोमिटर दक्षिण दिशामा रहेको यो सुनाकोठी ललितपुर महानगरपालिकाको 27 नम्बर वडा हो। 1.4675 क्षेत्रफल प्रतिवर्ग किलोमिटरमा फैलिएको यस ओडामा 10,000 भन्दा बढी जनसङ्ख्या रहेको छ। विभिन्न जनजाति, भाषाभाषी र विभिन्न धर्म मान्ने मानिसहरूको वासस्थान रहेको यो ठाउँ धार्मिक दृष्टिले पुण्यभूमि मानिँदै आएको छ। प्राचीन समयमा सुनगु, स्वर्णपुर, सुनागुथी हुँदै हाल सुनाकोठी नामले परिचित यस ठाउँमा नेवार समुदायको बाहुल्यता छ। यस ठाउँमा नेवार समुदायको कला, संस्कृति, धर्म, जात्रा, गुठीको एउटा खुला संग्रहालयको रूपमा पनि प्रत्यक्ष अवलोकन गर्न सकिन्छ। यस ओडाका ओडा अध्यक्ष कृष्णहरि महर्जन पनि गुठीकै नाइकी हुनुहुन्छ। उहाँले यहाँको जति पनि सम्पदाहरू छन् सबै परम्परागत शैलीमा नै बनाएर यहाँको भजन, बाजा संरक्षण तथा तालिम दिएर यहाँको 20-25 वटा भजन मण्डल र बाजाहरूको संरक्षणको लागि 2082 सम्ममा 1 करोड 30 लाखसम्म पुर्याउने अक्षय कोषको व्यवस्था गर्नुभएको छ। यहाँको चैते जात्रा र बालकुमारी जात्रा पनि निकै प्रख्यात छ।
हामीले नाइकी भइसकेपछि गुठीमा कमसेकम वर्षमा हामीले 12 देखि 15 वटा पूजा गर्नुपर्छ नाइकीबाट। अनि त्यहाँबाट हाम्रो यो सुनाकोटीमा कला संस्कृति भनेको तपाईँको धेरैभन्दा धेरै छ। त्यसमध्येमा पनि हाम्रो यहाँ सबैको मुखमा झुन्डिएको भनेको हाम्रो बालकुमारी माई, त्यसपछि हाम्रो भिङ्गारेश्वर भइहाल्यो, अनि त्यसपछि हाम्रो यहाँ चाहिँ नि यसको यस्तो धेरैभन्दा धेरै छ। अहिले त्यसमा चाहिँ नि हामी आइसकेपछि यसो हेर्दा ठुलो भन्नाले हामीले भिङ्गारेश्वरको यसपालि डिपिआर सकेर हामीले महानगरबाट मागेर त्यसलाई 90 साल अगाडि एकै ढाँचामा बनाउनको लागि हामीले अस्ति साथ दिने सप्ताह लायौँ, त्यहाँबाट पनि अलिअलि रकम निस्क्यो। अहिले हामीले महानगरबाट पनि धेरै पैसा हालेर अहिले काम सुरु भइरहेछ।
विक्रम सम्वत 2081 असोज 11 र 12 गतेको भीषण वर्षाका कारण सुनाकोठीमा आउने पानीका मुहानहरू अवरुद्ध हुँदा सुनाकोठीमा खानेपानीको निकै समस्या भइरहेको छ। त्यसैले महानगरबाट नै बजेट छुट्याएर खानेपानीको लागि काम भइरहेको छ। यसैगरी यहाँ विभिन्न ठाउँमा ट्र्याक बाटोहरू खोल्ने काम भइरहेको छ भने सडक बत्तीहरूको पनि राम्रो व्यवस्था गरिएको छ र गुठी तथा सार्वजनिक जग्गाहरूको संरक्षण गर्ने काम पनि ओडाले गरिरहेको छ। यस ओडामा ललितपुर महानगरकै ठूलो फुटबल ग्राउन्ड र प्रशस्त सार्वजनिक जग्गा भएको हुँदा यहाँ विशेष गरी बालबालिका तथा युवाहरूलाई फुटबल, ब्याडमिन्टन, टेबल टेनिसका तालिम दिने, खेलमा सहभागी गराउने तथा समय सान्दर्भिक computer training, AI tools, basic coding, motion graphics तथा फोटोसप जस्ता क्षमता विकास र तत्काल आम्दानी गर्न सकिने तालिमहरू पनि दिएको छ।
आजको युवाको परिस्थिति, आजको युवाको आवश्यकता अनुसार हामीले चाहिँ फुटबल ट्रेनिङहरू, फुटबल ग्राउन्डहरू पनि निर्माण गरिरहेका छौँ। हामीसँग अलमोस्ट ललितपुर महानगरपालिकाकै सबैभन्दा ठुलो फुटबल ग्राउन्ड, अरू वडाहरूमा भन्दा पनि हामी चाहिँ सम्पन्न छौँ। त्यो सँगसँगै हामीले चाहिँ फुटबल ट्रेनिङ पनि 11 साइडलाई नै तयार हुने गरी फुटबल ट्रेनिङहरू दिइरहेछौँ। त्यो सँगसँगै हामीले कम्प्युटर ट्रेनिङ जस्तै बेसिक कोडिङहरू, त्यसै गरी एआई टुल्स, त्यसपछि मोसन ग्राफी, फोटोसप लगायतका अफिस प्याकेज, जस्ता अहिले आधुनिक युगमा चाहिने र अहिले तत्कालीन इन्टर्नसिप जागिर खाइहाल्न सक्ने, महिनाको 20 देखि 40 हजारसम्म कमाउन सक्ने युवाहरूको क्षमतालाई विकास गर्ने गरी हामीले चाहिँ ट्रेनिङहरू दिइरहेका छौँ। र सँगसँगै हामीले एसईई सकेका विद्यार्थी भाइ बहिनीहरूलाई हामीले करियर काउन्सिलिङका प्रोग्रामहरू ल्याइरहेका छौँ। अब फुटबलमा चाहिँ हामीले अहिले हाल पनि फुटसलको वडा कप भइरहेछ, वडा अध्यक्ष कप। लगभग लगभग यसलाई चाहिँ युवाहरूले चाहिँ उत्सवकै रूपमा चाहिँ मनाउने गरेका छौँ हामीले। लगभग यसपालि 6वटा टिम छ, 6वटामा संलग्न हुने प्लेयर्स मात्रै 60 जना भयो, 10-10 जनाको टिम हुन्छ। त्यसकारण फुटबलमा चाहिँ अलिकति क्रेज राम्रो नै छ। त्यो सँगसँगै अहिले चाहिँ हामीले चाहिँ ब्याडमिन्टनमा चाहिँ हामीसँग 3 क्याटेगोरीको प्लेयरहरू छन्, जस्तै एउटा जुनियर लेभलको, एउटा मिडियम युथहरूको, अनि त्यसपछि अलिकति माथि 40 प्लसकाहरू पनि धेरै इन्ट्रेस्टेडहरू छन् यसमा। उहाँहरू डेली खेल्नुहुन्छ। हामीले वडाले सहयोग गरे तापनि नगरे तापनि उहाँहरू एक्टिभ नै हुन्छ ब्याडमिन्टनमा। अनि टेबल टेनिसको कुरामा चाहिँ अलिकति यो ललितपुर महानगरको मेयर कपमा चाहिँ हामी सहभागी यसपालि पहिलोपटक भयौँ। सबैभन्दा ठुलो कुरा त्यही नै रह्यो। पाटनमा मलाई जहाँसम्म लाग्छ ललितपुर महानगरपालिकाभित्र लगभग सयौँ नेसनल प्लेयर होलान्, तर चाहिँ ललितपुर महानगरपालिकामा ग्रो हुँदै गरेको एउटा टेबल टेनिस क्षेत्रमा चाहिँ हाम्रो पनि महानगरमा चाहिँ 27 नम्बरबाट पनि नेसनल प्लेयरको सहभागिता हुने गरी हामीले चाहिँ तयारी गरिरहेका छौँ।
ओडा 26 र 27 मिलेर यहाँ प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत ब्लड बैंकको स्थापना गरेको छ। सुनाकोठीवासीलाई तत्काल रगत चाहिएको खण्डमा ओडा 26 का सदस्य सुरेश महर्जन र ओडा 27 का सदस्य निरोज महर्जनलाई सम्पर्क गरेको 5 देखि 10 मिनटभित्र नै फ्रेस ब्लड डोनर मिलाउने व्यवस्था गरेको छ। यो काम निकै उदाहरणीय पनि छ। यस ओडाका ओडा सचिव भीमसेन प्रसाद रिमालसँग हामीले 2081-82 को बजेटको बारेमा केही प्रश्न गरेका थियौं।
हाम्रो वडामा चाहिँ गत वर्ष जम्मा जम्मी वडा स्तरीय बजेट 4 करोड रुपियाँ विनियोजन भएको थियो। त्यसमा चाहिँ वडाले संस्कृति सम्पदा तथा पूर्वाधारतर्फ चाहिँ विशेष प्राथमिकता निर्माण गरेर त्यही अनुसार कार्य सञ्चालन भइरहेको छ। त्यसमा चाहिँ पूर्वाधारतर्फ कतिपय कार्यक्रमहरू चाहिँ पुरा भइसकेको अवस्था छ भने कतिपय चाहिँ चरणबद्ध रूपमा सञ्चालन भइरहेका छन्। वडाले चाहिँ सामाजिक सुरक्षातर्फ पनि विशेष महिला, बालबालिका, ज्येष्ठ नागरिकहरूको सुरक्षामा चाहिँ विशेष पहलकदमी गरेको छ। अन्त्यमा टेलिभिजन हेरिरहनुभएका वडा नम्बर 27 का वडावासीहरूलाई आफ्ना केही गुनासा अथवा सुझावहरू छन् भने वडामा आएर सम्पर्क गर्नुहोस् र टोल छिमेकमा केही गर्नुपर्ने कार्यहरू छन् भने अब आउँदै गरेको नयाँ आर्थिक वर्षको लागि योजनाहरू केही छन् भने वडामा जनप्रतिनिधि अथवा कर्मचारीहरूलाई आएर टिपाउनुहोस् र वडाको विकासमा सँगै हातेमालो गरेर अघि बढ्न म सल्लाह एवं सुझाव दिन चाहन्छु। त्यसै गरी वडाले दिने हरेक सुविधाहरू लिने पनि र वडालाई तिर्ने राजस्वहरू पनि तिरेर करहरू समयमै तिरेर महानगरलाई सहयोग गर्न पनि म अनुरोध गर्दछु।
रिपोर्टिङकै क्रममा हामीले यस ओडाका ओडा सदस्य श्यामकृष्ण महर्जनसँग पनि यहाँको विकासका गतिविधिहरूको बारेमा केही प्रश्न गरेका छौँ।
पानी परेको थियो। त्यस कारणले विभिन्न ठाउँमा चाहिँ त्यो पानी खानेपानीको मुहानहरू भर्केर पाइपहरू बगेर एकदम समस्यामा आएको थियो। त्यस कारणले मेलिम्ची ढलाइटिकबाट मेलिम्चीको पानी जडान गरेर त्यस बासिन्दाहरूलाई 26 बासिन्दाहरूलाई पानी खुवाउनको लागि धेरै धेरै सफलता साथ हामीले जोड्न सक्यो। ढलको विषयमा के छ भने उता 1 नम्बर राजकुलो मेन कुरा समस्या भइरहेको ढलको, अनि अर्को भने 2 नम्बर राजकुलो, त्यसमा चाहिँ 2 नम्बर राजकुलोमा यसपालि चाहिँ हामी 28-25देखि 30 हाराहारीको 30 लाखको हाराहारीको चाहिँ बजेट उता भाजपाखी जहिले पनि उता भाजपाखीमा त्यो माथिबाट पहिरो आएर ढल चाहिँ ठुन्ने, त्यसलाई चाहिँ ठुने त्यहाँबाट ठुनेपछि यतापट्टि ल्याउनै नसक्ने, त्यसलाई चाहिँ निकालेर यसपालि राम्रोसँग त्यसलाई चाहिँ ढलान गरेर त्यसमा छोप्ने गरेर बनाएको थियो।
रिपोर्टिङकै क्रममा हामीले यहाँको महिला सदस्य रामदेवी महर्जनसँग पनि केही कुराकानी गरेका छौँ।
म निर्वाचित भइसकेपछि महिलाको कार्यक्रममा महिला सशक्तिकरणको लागि विभिन्न तालिमहरू सञ्चालन गरिँदै आएको छु, जस्तै सेनिटरी प्याड, नेपाली पाउ बनाउने तालिम, सेल्फ मेकअप र आफै मेकअप गर्ने भयो, साथै यो आयुर्वेदिक साबुन अनि सरफ र झोल साबुन बनाउने तालिम, आयु उद्घोषण तालिम आदि जस्तो विभिन्न कार्यक्रम गर्दै आइरहेको छु। मैले जति पनि महिला दिदीबहिनीहरूलाई जति पनि ट्रेनिङ दिँदै गर्दाखेरि उहाँहरूले यति इम्प्रुभ गर्नुभएको छ कि अहिले भर्खरै रिसेन्टली मेकअपको तालिम हुँदैछ। उहाँहरूले बेसी गरेकोलाई मैले बढी जोड दिएँ ताकि उहाँले मेकअप आर्टिस्ट बन्न सकोस् भन्ने कुरामा मैले त्यो कुरालाई समेटेर जुन यो ट्रेनिङ दिँदै गर्दाखेरि उहाँले अझै खुसी हुनुभयो। यस्तै कार्यक्रम ल्याउँदै गर्दाखेरि हामीलाई एकदमै जुन जोस जागरका साथ हामी अन्त पनि यस उद्यमी बनेर चाहिँ हामी अन्त काम गर्न सक्छौँ भन्ने जुन आश्वासन दिएर काम देखाउनु भएकोमा मलाई धेरै खुसी लागेको छ। मैले यस ललितपुर महानगरपालिका वडा नम्बर 27 मा 3वटा जति मैले कार्य सम्पन्न गरिसकेको छु। जस्तै खिचोलो घर जग्गामा जुन मनमुटाव भएर म मुद्दामै जान्छु भन्ने केस मैले होइन यो मेलमिलाप एकचोटि गरौँ त्यसपछि मात्र जानु भन्ने जुन कन्ट्रोलमा उहाँहरूलाई 1 महिना लगायत 4 पटकको सेसनमा हाम्रो मेलमिलापमा चरण हुन्छ। त्यो चरण पार गर्दै गर्दाखेरि उहाँहरू यति खुसी भएर जुन दुईजनाको जुन कार्यमा मेलमिलाप गरी उहाँलाई पठाएको छु। साथै अर्को जुन बुढाबुढी जुन घर परिवारमा नमिलेको केसमा म आफै उखाट टोलमा गएँ, उहाँहरूलाई सम्झाएँ, जुन मेलमिलापको प्रोसेस गरेर उता पनि सल्टाएको छु। साथै अर्को जुन खिचोलो जग्गामा पनि मैले यस वडामा बोलाई दुईजनालाई एक आपसमा मेलमिलाप गराई पठाएको छु।
मेरो नाम गुजेश्वरी महर्जन। मैले चाहिँ पहिला 22 वर्ष अगाडि नै भयो होला बेसिक सिकेको थियौँ, 3 महिनाको बेसिक भन्नाले पहिला। अनि त्यही अनुसार चाहिँ मेरो पार्लर पनि छ। पार्लर भन्नाले म थ्रेडिङ र कटिङ मात्र गर्छु, यस्तो मेकअप भनेर चाहिँ गर्दिनँ, मैले सिकेको छैन। त्यही भएर चाहिँ अहिले यो सेल्फ मेकअप 10 दिनको आएको भएर एकदम खुसी लागेको थियो, म्यामले भन्नुभएको थियो, त्यही भएर सिक्न आएको। सिक्न पनि मन लागेको थियो पहिलादेखि नै मलाई।
वडा नम्बर 27 मा बालकुमारी मावि William public school, Lotus English school र नेवा इङ्ग्लिस स्कुल सञ्चालित छन्। बालकुमारी माविको शैक्षिक स्तर उकास्नको लागि एसईई दिने विद्यार्थीहरूलाई 2081 मा 3 महिने डे बोर्डर्सको व्यवस्था गरेको छ र स्वास्थ्यमा पनि 2082 मा सम्पूर्ण ल्याबहरूको सुविधा ओडाबाट नै उपलब्ध गराउने व्यवस्था भएको छ।
हिजोभन्दा नसोचेको हामीले गरे जस्तो लाग्छ। हामीले यहाँ सुनाकोटीमा 60देखि माथिकालाई हामीले निःशुल्क हामीले औषधिहरू, जुनै औषधि पनि वितरण गरेर आइयो। अनि यो 81 र 82मा हामीले के गर्यो भने यो औषधि मात्रै दिएर बाहिर धेरै पैसा जाने भयो, जस्तै कि जाँच्न जाने त बाहिर भइयो होइन। यसपालि एकचोटि 81 र 82 एकचोटि कट गरौँ, ल्याब लगायत यहाँ सबै सञ्चालन गरौँ भन्ने हिसाबले हामीले 81 र 82 को बजेट रोकेर अहिले हामी ल्याबको लागि सबै सामानहरू खरिद गऱ्यौँ। बजेट अनुसार औषधि उपचारहरू पनि सबै यही वडामा हुन पर्छ भन्ने हिसाबले दौडिरहेछ। यसपालिदेखि हुन्छ जस्तो लाग्छ मलाई। जुनै पनि रोगलाई, क्यान्सरदेखि लिएर सबै रोगलाई हामीले पैसा दिएर आइरहेछ। जति गरेको छौँ नि, गरेकोमा पुग नपुग हामीलाई तपाईँहरू मार्फत आयो भने झन् सजिलो हुन्छ। त्यसमा चाहिँ अब कुनै पनि कार्य गर्नलाई हामीले 10 देखि 15 लाखसम्म मात्रै राख्न पुग्ने, त्यही भएको कारणले कुनै पनि वडाको बजेटहरू पञ्चवर्षीय एक वर्षमा सिद्धिने कार्यक्रम चाहिँ नि कुनै पनि नभएको हुनाले म तपाईँहरूसँग क्षमा माग्छु। किनभने हामीले छुइसकेपछि त्यसलाई चाहिँ 2 वर्ष लागोस् 3 वर्ष लागोस् सकाएर छोड्छु भन्ने हिसाबले हामी हिँड्छौँ। त्यसमा अब 2 वर्षमा सकिएको पनि छ, 1 वर्षमा सकेको पनि छ। अब 3 वर्षसम्म पनि नसकेकाहरूलाई हामी 5 वर्षसम्म हामीले छोएका कामहरू सबै सकाएर तपाईँहरू समक्ष हामी 84सम्म जाँदाखेरि यो सबै काम हामीले छुइरहेको कामहरू सकाउने तपाईँहरूलाई बाचा दिँदै म तपाईँहरूसँग यसलाई चाहिँ नि हेरिसकेपछि यसको चाहिँ फिडब्याकमा तपाईँहरूले मसम्म रिपोर्टहरू आउँछ भन्ने विश्वासका साथ म तपाईँहरूलाई फेरि नमस्कार गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।